फर्सी नेटवर्क हेर्न कै लागी।
के हो यस्तो यो मान्छे हेरेर प्रश्न बनाएर भनेपछि मलाई चाहिँ खालि यस्तै चिजहरू किन आउँछ? बिचमा लगाउने वस्त्र,
बिचमा कटु बिचमा लगाउनु बिचमा
बिचमा ए त्यस्तो केटालाई केटीलाई गर्ने
ल
भने अर्को भन्दा
बिहे अगाडि गर्छ नि बस।
मग्नी
Oh my God! बिहे अगाडि त जे पनि त हुन सक्थ्यो नि, मग्नी भने फ्याट
त्यो अर्को कुरा त कहाँ भन्नु मिल्छ? के पानपुटी हुकुम मोक्सियस
गीत के गीत होइन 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 के स्वस्तिमा
ए सुपारी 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 कुटुमा कुटु कुकुरले कुकुरलाई चिने जस्तो क्या, आफ्नो बिरादरीको मान्छेहरू ठ्याक्कै चिनिन्छ क्या।
के सुपारी गीत हो नि बस। आफ्नो बिरादरीको मान्छेहरू चिनिन्छ। ऊ जेमा पनि नाचिदिन्छ, ऊ समाचारमै नाचिदिने मान्छे। उसको क्यारेक्टरमा मुभी कुनै दिन बनायो भने ऊ नै चाहिन्छ, फेरि अरूले सक्दा पनि सक्दैन, बुझ्दै बुझ्दैन। समाचारमा नाच्न को सक्छ के, कसैले नि सक्दैन। पत्रकारले के भन्ला मुभी हेरेर होइन।
राम्री कन्या शील स्वभाव भगी होइन,
बिहे गरेर भान्डाङ बुन्टुङ 10-12 वटा
बिहा गरेर आनन्द बनाएर आरामले रिटायर
कसले पाउने?
उसको लागि
12वटा त्यत्रो नै त्यो अल्लाहका दिया हुआ भनेर त्यस्तो भएर सिङ्गल छु, विचार गरिहाल्नुहोस्।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र फर्सी नेटवर्कमा यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ दुईजना अभिनेता, जसको चाहिँ मुख्य भूमिका रहेको सिनेमा मङ्सिर 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। र यति भनिसकेपछि कतिले त गेस पनि गर्न सक्नुभयो होला, हामीसँग सुश्री सम्पत्तिको दुईजना नायक हुनुहुन्छ, सलोन बस्नेत र विनोद न्यौपाने। फर्सी नेटवर्कमा स्वागत छ सलोनजी र विनोदजीलाई।
हजुर, thank you so much.
Thank you so much.
Sushri सम्पत्तिको प्रमोसनमा सुश्री बिना चाहिँ किन
Sushri अर्कै ठाउँमा प्रमोसनमा जानुभएको छ अनि हामी चाहिँ अब आफ्नो पालो छ क्या, हाम्रो चाहिँ आफ्नो डिपार्ट छ, हाम्रो डिपार्टमेन्टमा चाहिँ यो पऱ्यो।
हजुर, डिपार्टमेन्ट सम्हालिरहेछौँ हामीले।
भनेपछि भागभन्डा गरे हो प्रमोसनको लागि?
हजुर,
भागबन्डा अब समय नजिकै गऱ्यो नि त, त्यही भएर अब सबैजना एकै ठाउँमा जाँदाखेरि सबैलाई नभ्याउने भएर चाहिँ हामी सबैजना बाँडफाँड भएर गरेर
पुरा बाँडछाँड भएर अगाडि बढेछौँ।
ओके, जस्तो यो मुभी चाहिँ अलिकति दर्शकलाई हँसाउने मुभीको रूपमा हेरिएको छ होइन, तपाईँहरू एउटा एक्टरको हिसाबले यो मुभीले चाहिँ कति हँसाउँछ जस्तो लाग्छ?
एकदमै एन्टरटेनिङ मुभी छ होइन। Through out the movie start भएदेखि नै हाँस्न सुरु हुनेछ, हामीले हँसाउन सुरु गर्नेछौँ र एन्डसम्म पनि मुभी रमाइलो रमाइलोमा बित्नेछ। अब हँसाउने भनेर जबरजस्ती पनि होइन, त्यो सिचुएसनल कमेडीहरू छ, त्यसले गर्दा सिचुएसनहरू नै हरेक इभेन्ट नै मुभीमा चाहिँ त्यो फनी इभेन्ट्सहरू छन् कि, त्यसले गर्दाखेरि चाहिँ थ्रु आउट मुभी हँसाउनेछौँ। एक दुईवटा ठाउँमा अलिकति इमोसनल छ, अरू त बाँकी थ्रु आउट मुभी नै कमेडी।
जस्तो हाम्रो सलोनजी त पहिलादेखि नै कमिक क्यारेक्टरको रूपमा देखिनुहुन्छ, विनोदजीको पनि त्यस्तै भइरहेको छ पछिल्लो समयमा, कतिको मजा आउँछ यस्तो क्यारेक्टर गर्दाखेरि?
एकदमै मजा आउँछ, किनकि रियल लाइफमा पनि म एकदमै
एकदमै रमाइलो मान्छे।
एकदम रोमान्टिक मान्छे।
मतलब एकदमै हल्ला गरिराख्ने होइन, हाँसिराख्नु पर्ने खालको मान्छे होइन, त्यो भएर त्यही चिज गर्नलाई चाहिँ एकदमै रमाइलो पनि हुने, सजिलो पनि हुने पहिलो कुरा। तर वास्तवमा अब सबैले भन्दाखेरि बुझ्दाखेरि चाहिँ सबभन्दा गाह्रो विधा भनेको चाहिँ कमेडी भनेर सबैले भन्छन् होइन। मान्छेलाई रुवाउन सजिलो छ, हँसाउनलाई चाहिँ मान्छे दुइटा कुरामा हाँस्छ अरे क्या, एउटा चाहिँ टाइमिङ नमिलेर होइन कमेडी, अर्को चाहिँ टाइमिङ पर्फेक्ट मिलेर क्या। अनि त्यो चिज चाहिँ एकदमै जरुरी छ, त्यही भएर सबभन्दा गाह्रो विधा हो यो। काम गर्न पनि एकदम मजा आउँछ। झन् तीमाथि हामी दुईजना उस्तै उस्तै परेपछि त कति मजा आयो आफै अनुमान लाउनु छ।
दुईजना।
ओके, तपाईँहरूको एकदम राम्रो बोन्डिङ देखेँ मैले यो मुभी पछि चाहिँ। फर्स्ट टाइम काम गर्नुभयो सँगै?
हजुर, हामी फर्स्ट टाइम गऱ्यौँ, अगाडिदेखि नै साथी थियौँ पहिल्यैबाट नै।
काम चाहिँ हामीले फर्स्ट टाइम गरे हो, तर हामीदेखि नै साथी थियौँ, अगाडिदेखि ह्याङआउट गर्ने, भेट्ने, बस्ने, रमाइलो गर्ने थियौँ, अगाडिदेखि नै बन्डिङ थियो। अब अहिले चाहिँ हामी सँगै यसरी इन्टरभ्युजहरूमा आएर चाहिँ अझै धेरै देखिया।
मुभीले चाहिँ अझ यो बन्डिङलाई स्ट्रङ बनाइदियो कि।
जस्तो यो फ्रेन्डसिपको सुरुवात भएको चाहिँ कति टाइम भयो?
टाइम त एक्ज्याक्टली एक वर्ष डेढ वर्ष, एक डेढ वर्ष त्यस्तै कति भयो।
एक डेढ वर्ष भयो।
फर्स्ट टाइम चाहिँ हामी रिफमा भेटेको थियौँ होइन।
रिफ
रिफमा यतिकै के कसको पार्टी थियो, कसको
के को क्रममा भेट्नु भएको थियो?
बर्थडे थियो कि संजोगको होइन, त्यस्तै के थियो, जस रिफमा चाहिँ हामी सबैजना जस एउटा सर्कल ठ्याक्कै भेला हुँदा त्यो बेलामा
बर्थडे थियो त्यतिखेर? सन्जोको बर्थडे होइन, कसो सबैजना भेट भएको थियौँ। अनि त्यहाँनिर ऊ र म फर्स्ट टाइम भेटेको। फर्स्ट टाइम नै उसले मलाई टुवा पार्दै थियो नाचेर।
के कुराले चाहिँ पार्नु भएको थियो?
ऊ जेमा पनि नाचिदिन्छ, ऊ समाचारमै नाचिदिने मान्छे।
ओ, समाचारमा चाहिँ कसरी नाचिन्छ?
सबभन्दा सजिलो समाचारमा नाच्नु हो नि। तपाईँलाई म्युजिकमा नाच्नु त बिट पक्रेर नाच्नुपर्छ, सुन्नु है। समाचारमा बिट हुँदैन है, आवाजमा।
जेपिटी
अब जेपिटी पनि त्यो समाचारले के भनिरहेको छ त त्यो अनुसारको हाउभाउ दिने हो क्या, त्यो डान्स हो नि त।
त्यो चाहिँ उसको एउटा एकदमै खतरा ट्यालेन्ट छ।
ओ my God, मैले फर्स्ट टाइम कोही मान्छे देखेँ जो चाहिँ समाचारमा डान्स गर्नुहुन्छ। हाम्रो विनोद चाहिँ साँच्चीकै एक्स्ट्रा ट्यालेन्ट भएको मान्छे। र मैले सोध्न चाहेँ के भन्दाखेरि जस्तो तपाईँहरूको फर्स्ट भेट हुँदाभन्दा अगाडि त पक्कै पनि चिन्नुहुन्थ्यो एकअर्कालाई कामको हिसाबले है, प्रोफेसनल्ली। त्यो भेट्दाखेरि नभेट्दाखेरि चाहिँ सलोनजीको बारेमा तपाईँले के सोच्नुहुन्थ्यो एज ए एक्टर? उहाँ चाहिँ कस्तो हुनुहुन्छ होला, के फिल गर्नु?
मलाई पहिल्यैदेखि सलोनको एकदम मन पऱ्यो, किनकि मलाई बच्चा बेलामा पनि उसलाई मैले देखाएको नि त, उसको कामहरू देखायो होइन, सबैले सारा नेपाली जनताले देख्नु भएको छ। त्यो हिसाबले पछि गएर आइसकेपछि हस्टेल मैले हेरेको थिएँ होइन, हलमै गएर हेरेको थिएँ मैले हस्टेल। त्यो बेलामा एकदम मजा आएको थियो क्या। त्यो बेलामा मैले कसैलाई याद गरिनँ त्यो बेलामा सलोनलाई बाहेक, किनकि उसको क्यारेक्टर, उसको त्यो जुन हावभाव, उसको त्यो बोल्ने तरिका छ, उसको टाइमिङ छ नि जुन सेन्स अफ ह्युमरदेखि लिएर सबै एकदम राम्रो क्या। झन् अहिले त अब झन् सँगै काम गऱ्यो, झन् कति त्यो रमाइलो भयो क्या।
जस्तो काम छोडौँ न, काम छोडौँ, उहाँको पर्सनल चाहिँ उहाँको हुन्छ नि हाउभाउ स्वभावको हिसाबले चाहिँ एउटा हामीले इमेजिन गर्छौँ क्या मान्छे जब हामी पर्दामा देख्छौँ नि यो चाहिँ यस्तो होला भनेर, उहाँको बारेमा के सोच्नु भएको थियो ठ्याक्कै?
उसको बारेमा मैले त्यही हो, फन लभर मान्छे जस्तो लाग्थ्यो मलाई। त्यो मान्छे यस्तो एकदम त्यो ऊ हुन्छ क्या, चिनिन्छ क्या, आफ्नो आफ्नो त्यो जस्तै कुकुरले कुकुरलाई चिने जस्तो क्या, आफ्नो बिरादरीको मान्छेहरू ठ्याक्कै चिनिन्छ क्या।
आफ्नो बिरादरीको मान्छेहरू चिनिन्छ।
उसको बोल्ने तरिका, उसको हावभावहरू, शैलीबाटै थाहा हुन्छ क्या यो मान्छे चाहिँ यस्तो खालको छ, अनुमान लगाउन सकिन्छ। मलाई चाहिँ थाहा थियो सलोन एकदम फन लभर मान्छे नै भनेर सुरुमै थाहा थियो। झन् भेटेपछि त झन् कति रहेछ भन्ने कुरा त झन् थाहा भएको नि।
एकदम हामीले धेरै रमाइलो गरेछौँ।
भेटेपछि पनि त्यस्तै पाउनुभयो त्यसको मतलब?
एकदम एकदम त्योभन्दा अझै ज्यादा पाइयो नि, त्यो जति सोचेको थियो त्योभन्दा धेरै पाएपछि सकेन हो, आफू पनि त्यस्तो फेरि।
भनेपछि तपाईँहरू दुईजनाको यो बोन्डिङ, यो माया देख्दाखेरि त नि या त कोही तेस्रो मान्छेले चाहिँ स्थान पाउँछ जस्तो लागेन मलाई।
तेस्रो मान्छेले स्थान भन्नाले पनि कस्तो हुन्छ, आफ्नो ऊ एउटा ऊ छ, पाटो छ होइन फ्रेन्डसिपको पनि। जस्तै ऊ हामी भेट्छौँ, जस्तै अब कोही फेरि एकदमै व्यावहारिक कुरा गर्ने खालको साथीहरू हुन्छन् होइन, कोही अब रमाइलो गरौँ आउँ आज भेटौँ धेरै भयो गर्ने साथी, कोही च्याटमा मात्रै कुरा गर्ने साथी हुन्छ होइन, हो त्यस्तो क्या।
कोही फोनमा मात्र कुरा गर्ने साथी हुन्छन्, कोही च्याटमा मात्र सीमित हुन्छन् होइन।
अनि जस
त्यसले गर्दा अब हामी बिचको कनेक्सन चाहिँ एउटा त्यो दुईजनाको छुट्टै एउटा बन्डिङ बनेको छ। अनि अभियसली त्यस्तै अब सबै अरूसँग पनि भइ नै हाल्छ। फेरि हाम्रो कमन फ्रेन्ड्सहरू पनि एउटै नै छन् कि प्रायः हाम्रो सर्कल चाहिँ एउटै नै हो कि, त्यसले गर्दा फेरि सबैजना हुन्छौँ।
एउटा सर्कलहरू प्रायः एउटै छ, भेट्दिनँ भन्यो भने पनि पाइँदैन,
पाइँदैन नि,
चान्सै छैन,
के अरे भेट भइहाल्ने रहेछ है डाइरेक्टली।
भइहाल्छ त्यो आफै आफै त्यो घुमी फेरि फोनै नगरिकन गयो भने पनि भेट भइहाल्छ क्या।
भेट भइहाल्छ।
अब भेटौँ भनेर प्लान गर्नै पर्दैन भने।
विनोदजीको तपाईँले फर्स्ट टाइम कुन मुभी हेर्नु भएको थियो?
उसको मैले मुभी हेरेको त कान्छी नै हो।
कान्छी है, कस्तो लागेको थियो त्यो मुभी हेर्दाखेरि?
हजुर, मलाई एकदमै अब कस्तो हो नि डिफ्रेन्ट लागेको थियो फ्रेङ्क भन्नुपर्दा, किनभने मान्छे अर्कै छ नि त होइन, मान्छे अर्कै छ, मुभीको क्यारेक्टर डिफ्रेन्ट।
त्यति बेलासम्म तपाईँहरूको फ्रेन्डसिप सुरु भइसकेको थियो?
मैले उसलाई चिनिसकेको थिएँ त्यति, हामी भेटिसकेको थिएँ त्यो टाइमसम्म। अनि म स्पेसली कान्छी मुभी हेर्न गएको पनि ऊ छ भनेरै गएको त्यतिखेर। म सुटको लागि उता झापातिर थिएँ त्यतिखेर, अनि झापामा नाइट सो गएको थिएँ, म एक्लै गएको थिएँ हेर्न पनि। अनि एकदमै रमाइलो रमाइलो लागेको थियो। उसको क्यारेक्टर अझ बवाल लागेको। अनि उसँग अब काम गर्नु पनि थियो त्यतिखेर, सुश्री सम्पत्ति सुटिङ सुरु हुने हल्ला खल्ला चाहिँ सुरु भइसकेको थियो। अनि उसँग गर्ने भनेपछि अनि उसको कस्तो गर्दो रहेछ हेर्न पनि गएको थिएँ, रमाइलो लागेको थियो। अनि जस मलाई हाँस पनि उठेको थियो, कस्तो मान्छे छ, के गरिरहेछ भनेर।
भन्नु खोजेको रियल लाइफको उहाँको जुन स्वभाव छ त्यो चाहिँ मुभीसँग म्याच भएको थियो नि, त्यही भएर तपाईँलाई हाँस उठेको।
हजुर हजुर, त्यो चाहिँ ऊ रियल लाइफमा ऊ जस्तो छ सायद त्यस्तो क्यारेक्टर हाम्रो नेपाली मुभीमा त्यो ऊ जस्तो क्यारेक्टर सोच्न सक्ने राइटर भइसकेका छैनन् कि सायद है, त्यहाँसम्म के त्यति भेरिएसन भएको क्यारेक्टर के।
भनेपछि सलोनजीले कुनै दिन सोच्नुहुन्छ कि क्या उहाँको क्यारेक्टरमा मुभी बनाउने, स्क्रिप्ट लेख्ने बारेमा?
उसको क्यारेक्टरमा मुभी कुनै दिन बनायो भने ऊ नै चाहिन्छ, फेरि अरूले सक्दा पनि सक्दैन, बुझ्दै बुझ्दैन। समाचारमा नाच्न को सक्छ के, कसैले नि सक्दैन, कोही पनि सक्दैन ऊ बाहेक।
सक्दैन, त्यो चाहिँ साँच्ची नै हो, त्यो चाहिँ साँच्ची नै हो।
हजुर,
ओके, सुश्री सम्पत्तिले लिएर चाहिँ तपाईँहरू हुन्छ नि कस्तो किसिमको एक्सपेक्ट गर्नुभएको छ मुभी रिलिज भइसकेपछिको रिजल्टलाई लिएर कतिको त्यो डर, एक्साइटमेन्ट के छ?
अहिलेसम्म त एक्साइटमेन्ट नै छ होइन, किनकि अब हामी अहिले प्रमोसनमा हिँडिरहेको छौँ, जति सक्दो प्रमोसन गरौँ, जति सक्दो सबै दर्शक नेपाल अधिराज्यभरि थाहा होस् यो फिल्म आउँदैछ भन्ने हिसाबले चाहिँ हामी त्यो हिसाबले एनर्जीका साथ हामी लागिपरेका छौँ। नर्भसनेस चाहिँ कहिले हुन्छ भन्दाखेरि ठ्याक्कै 28 होइन 27 गते राति साँझ चाहिँ त्यो अब बिहानै भइराख्दैन क्या, त्यो अब औकोस मुख निन्द्रा लाग्दैन, त्यो के गर्दा स्लिपिङ ट्याब्लेट खाए पनि निन्द्रा लाग्नेवाला छैन।
उकुस मुकुस भएर होइन।
त्यो झन् चाहिँ भोलि अब के हुने हो, कस्तो फिडब्याक आउने हो, कतिको दर्शकहरू हलसम्म जाने हुन् भन्ने त्यो दिन मात्रै हो नर्भस हुनेको। तर त्योभन्दा बाहेक चाहिँ अब त्यस पछाडि नै थाहा हुन्छ, जस्तै दर्शकहरूको फ्लो कतिको हुन्छ हलहरूमा, कस्तो फिडब्याक आउँछ, त्यस पछाडि एक्साइटमेन्ट बढ्ने हो कि नर्भसनेस बढ्ने हो, त्यसपछि थाहा हुन्छ। अहिले चाहिँ हामी फुल्ली एकदम एक्साइटेड छौँ हामी चाहिँ।
अहिले त फेरि पुरै अब यो प्रमोसनहरूले गर्दाखेरि दिमाग नै अब कसरी हुन्छ मुभीलाई प्रमोट गर्नु छ, यो मात्रै चलिरहेको छ नि त। अहिले अब त्यो रिलिजमा के हुने होला त्यो सोच्ने टाइम नै पाइरहेको छैन कि। अब गएको 4 दिनदेखि भयो, 4 दिन भयो, 4 दिनदेखि 4-5 दिन कति दिन भयो, हामी बिहान खाना खाएपछि घरबाट निस्किन्छौँ, हामी भेट्छौँ, त्यस पछाडि बेलुका एकैचोटि 7, 8, 9 बजेसम्म सँगै हो, बोलेको बोले।
बोले बोले फेरि बोलेको बोले
हजुर। अनि त्यसले गर्दाखेरि
यो हरेक मुभी रिलिज हुँदाखेरि यस्तै हुन्छ त्यो अघिल्लो रात?
अघिल्लो रात त जहिले पनि त्यस्तै नै हो।
त्यस्तै
किनभने अब कस्तो हुन्छ भने आफ्नो अलिकति कता कता डर एउटा त अभियसली हुन्छ नै नि त। अनि मुभी ठ्याक्क भोलि रिलिज छ भन्न साथै बेलुका त्यो थटमै के कस्तो आउँछ नि, सबैभन्दा पहिलो डर पत्रकारले के भन्ला मुभी हेरेर होइन,
समीक्षा चाहिँ कस्तो आउला
होइन के के क्वेसन आउने हो होइन।
त्यही डर हो सबभन्दा सुरुमा।
अनि कस्तो हुन्छ भने मलाई पर्सनल्ली हुने चाहिँ कस्तो, मलाई चाहिँ मेरो काम कहिले पनि म अझ बेटर गर्न सक्थेँ जस्तो लाग्छ कि जहिले पनि हेर्दाखेरि होइन, मैले अझ बेटर गर्न सक्थेँ। यहाँनिर चाहिँ आफूले चाहिँ त्यो मिस्टेक्सहरू देखिरहेको हुन्छ, जुन चिज अडियन्सहरूले अरूहरूले खासै नोटिस नहुने चिज हुँदो रहेछ, तर आफूलाई चाहिँ नोटिस हुन्छ कि मैले यहाँ यस्तो गरेँ भनेर होइन।
लाज लागिरहेको हुन्छ क्या त्यो चिज हेर्दाखेरि, ओहो
आफ्नै काम हेर्दा
अनि त्यही पोइन्ट समातेर सोध्यो भने कसैले केही भन्दैन के भन्ने होला जस्तो लाग्छ कि।
यसमा ए हुन्छ नि,
अनि त्यसले गर्दा त्यो चिजहरू त्यस्तो त्यस्तो कति धेरै साइकिकहरू चाहिँ परिरहेको हुन्छ।
भनेपछि काम गरेर पनि त्यति खुसी चाहिँ हुनुहुन्न, बाहिरबाट हेर्दा जति राम्रो लाग्छ हामीलाई, तपाईँहरूलाई पनि भित्रभित्र काहीँ न काहीँ त्यो हुन्छ नि आफूले मिस्टेक गरेको फिल चाहिँ भइसकेको हुन्छ।
हुन्छ नै हुन्छ नि। जस्तै हलमा गएर झन् हेर्नु पऱ्यो भने त म त त्यो अलिकति अब आफ्नो सिन आउँदाखेरि चाहिँ मलाई एकदमै कस्तो त्यो अब अब म त यस्तरी हेर्नु नि त, यस्तो गरेर हेर्छु क्या म त, बस यसरी डाइरेक्टली मान्छेहरू इजिली हेर्छ नि, म त सक्दै सक्दिनँ भने किन थाहा हुन्छ क्या।
टेन्सन हुन्छ है, कहाँ जाउँ कहाँ जाउँ भएर
जस्तै हामीले त्यो स्पटमा काम गरेको बेलामा, सुटिङको बेलामा काम गरेको बेलामा, त्यो बेलामा हामीले बेस्ट दिया हुन्छौँ होइन, हामीले बेस्ट 100% जति सक्छौँ हामीले त्यति दिया हुन्छौँ कि। जब पुरै फिल्म बनेर आउँछ, आइसके पछाडि चाहिँ त्यो जब हेरिन्छ नि आफ्नो आफूलाई पर्दामा हेरिसकेपछि चाहिँ ओहो मैले यहाँनिर यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो है भन्ने कुरा अनि त्यसपछि थाहा हुन्छ क्या। तर जहाँसम्म अब जस्तै त्यो त हाम्रो कुरा भयो होइन, जस्तै एक्टरको कुरा भयो, दर्शकले हेर्दा चाहिँ त्यो चिजलाई नै फेरि उहाँहरूले इन्जोय गरिदिनुहुन्छ क्या। अनि त्यो चिजले नै चाहिँ काम गरिराखेका छौँ, पाइराखेका छौँ होइन।
पाइरहेछ, भइरहेछ,
तर पनि त्यो पनि नराम्रो भन्न खोजे होइन, त्यो चाहिँ हामीले 100% दिएको त्यो बेलामा, तर हामीले फेरि त्यो चिज देख्दा अझै यसलाई पनि अझै यस्तो गर्दा अझै राम्रो हुन्थ्यो कि क्या हो भन्ने एउटा सोचाइ चाहिँ त्यो सबै एक्टरमा त्यो चाहिँ हुन्छ।
यस्तो गरेको भए।
त्यो हुनु पनि जरुरी छ, किनभने आफ्नो कामलाई पर्फेक्ट देख्यो भने त पछि राम्रो काम दिन सक्दैन नि त होइन।
हजुर एकदमै सही।
र सुश्री सम्पत्तिमा चाहिँ तपाईँहरूको क्यारेक्टर चाहिँ सुश्रीको पछाडि लाग्ने, सम्पत्ति हत्याउने टाइपको छ होइन। रियल लाइफमा के छ? विनोदजीबाट सुरु गरेँ मैले, म एकछिन पछि आउँछु।
रियल लाइफमा चाहिँ आफ्नो मेहनतले आफै इस्टाब्लिस हौँ होइन, सम्पन्न पनि नभनौँ, इस्टाब्लिस जे होस् एउटा परिवार पाल्न सक्ने एउटा हैसियतको बनाउँ। अनि त्यसपछि राम्री कन्या शील स्वभाव भगी होइन, त्यो बिहा गरेर आनन्द बनाएर आरामले रिटायर,
बिहे गरौँ, भान्टाङ मुन्टुङ 10-12 वटा
कसले पाउने?
उसको लागि भनेको।
12वटा त्यत्रो नै त्यो अल्लाहका दिया हुआ भनेर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो हो, आफू पहिला सक्षम हौँ, त्यसपछि अनि अगाडि लाइफलाई बढाउँ अथवा बिहा गरौँ भन्ने मेरो सोचाइ छ।
कोही सुश्रीहरूले यसो प्रपोज गर्ने पछि लाइन गराएको छ कि छैन तपाईँको लाइफ?
नै त्यस्तरी अब यस्तो यस्तो भन्ने त त्यो अब कतिले भन्नु पनि हुन्छ, तर त्यो सेन्समा नभनेर अब डाइरेक्टली त्यसरी अप्रोच त गर्नुहुन्न। अब मन पराउनेहरूले, माया गर्नेहरूले, चिन्नेहरूले चाहिँ भन्नु चाहिँ हुन्छ, तर अब यस्तो तँलाई म यति दिन्छु यस्तो गर्छु भन्ने चाहिँ भन्नुभएको छैन।
ओके, हामी चाहिँ क्लियर
त्यो नभनिदिनु पनि होला होइन,
सुश्री आउँछन्, सुश्री सम्पत्ति चाहिँ त्यसरी आइसकेको छैन।
छैनन्। सुश्रीहरूले त अब भन्नुहुन्छ होइन, सम्पत्ति चाहिँ चाहिएन।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो हाम्रो विनोदजीसँग चाहिँ एउटा यो अफेयरको अनुभव छ कि छैन? सिधा कुरा गरौँ होइन, अहिले अफेयरमा हुनुहुन्छ भनेपछि ब्रेकअप भइसक्यो हो?
अफेयरको अनुभव छ छ छ, अहिले छैन।
दुवैजनाको मिल्दो रहेछ त, दुवैजना।
एकदमै म सिङ्गल छु, विचार गरिहाल्नुहोस्।
हजुर सोचिहाल।
हाम्रो सलोनजी पनि सिङ्गल होइन त अहिले त?
हजुर
हामी दुईजना हो।
सलोनजीको चाहिँ एकदम पब्लिकली आइसकेको छ ब्रेकअप भयो भनेर, यसमा विनोदजी के भन्नुहुन्छ?
सत्य कुरा हो। के हो
मतलब के कारणले ब्रेकअप भएको होला?
कारण यस्तो हुन्छ, जस्तै त्यो कारण भन्ने कुरा कुनै कुनै कतिपय सम्बन्धमा, जस्तै उसलाई म नजोडिकन भन्छु, यो रिलेसनसिपको कस्तो हुन्छ भने न केटा गलत हुन्छ न केटी गलत हुन्छ क्या, तर त्यो बेलामा परिस्थिति गलत भइदिन्छ क्या मान्छेको, होइन, बाध्यता होइन, त्यो गलत भइदिन्छ क्या। दुईजना मान्छे त भरपुर माया हुन्छ, तर कहिले कहिले परिस्थितिले मान्छेलाई टाढा बनाइदिन्छ क्या, सायद त्यही पनि हुनसक्छ होइन। मैले त अब प्रेडिक्ट गर्ने हो, मैले अब एक्ज्याक्टली रिजन यही भन्ने त मलाई थाहा पनि हुँदैन, तर जहाँसम्म धेरै यस्तो रिलेसनसिपहरू ब्रेकअप हुन्छ नि, त्यो चाहिँ परिस्थितिले गराइरहेको हुन्छ क्या। एकअर्कालाई लाइक कहिले समय दिन सकिँदैन भनेको टाइममा, कहिले अब धेरै कुराहरू हुन्छ नि त, यथावत कुराहरू, त्यो हिसाबले चाहिँ हुन्छ।
हुन्छ।
मेरो भन्नु मेरो दुई शब्द
हाम्रो विनोदजी बोलिरहँदा हाम्रो सलोनजी अलिकति इमोसनल हुनुभयो हो।
होइन।
होइन ऊ बोलेपछि रोकिँदैन नि त, अनि एकछिन टाइम छ मसँग भनेर।
उसले म सिरियसली भएर बोलेको हेर्न सक्दैन क्या, हाँसिदिइहाल्छ, स्टोरी हालिदिइहाल्छ इन्स्टामा।
सिरियस भएको भने
जहिले पनि फन होइन, तपाईँ फुल मस्ती खोरमै
सुहाउँदैन,
म अलिकति चुप लगाएर हल्का यस्तो तरिकाले भनेर बोल्यो कि ऊ हाँस थालिहाल्छ, मुर्छा पर्न थालिहाल्छ, अब म हाँसिरहेको हुन्छु, ए हो यस्तै हो है भनेर भन्ने हुन्छ।
हुनुहुँदो रहेछ।
कस्तो नबोल्ने नबोल्ने
तपाईँ के बोल्न चाहनुहुन्छ यो विषयमा? मैले धेरै कोट्याउन चाहिनँ कि, किनभने तपाईँको फेस हेरेर मलाई थाहा भइसक्यो कि तपाईँ कुरामा धेरै बोल्न चाहनुहुन्न भनेर। र माया प्रेमको कुरा आइहाल्यो, एउटा अनएक्सपेक्टेड रूपमा चाहिँ तपाईँहरूको सुश्रीको पनि अफेयरको कुरा आइरहेछ नि, के हो यो? आज उहाँ भइदियो म ठ्याक्क उहाँलाई सोध्थेँ कि हाम्रो अनमोल केसीसँग लभ छ अरे भनेर न्युज देखाएको थिएँ मैले।
त्यो चाहिँ यस्तो, हामी त्यहाँ सँगै थियौँ होइन, इन्टरभ्यू लिँदाखेरि सत्य बोल्नुपर्छ होइन, गीतामाथि हात राख्नु त गीता छैन होइन, राधिकामाथि हात राखेर भनौँ होइन, होइन गीता नभए त राधिका त काम चलाउनु पऱ्यो नि त होइन, राधिकामाथि हात राखेर भन्छु होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
साराले चाहिँ अनेस्ट आन्सर गरे हो के भने अनमोल चाहिँ इन्स्टा फ्रेन्ड मात्रै हो, जस्तै हामी पनि इन्स्टा फ्रेन्ड छौँ होइन, हामी साथीमा अभियसली एउटै इन्डस्ट्री भइसकेपछि कुरा हाइहेलो के छ कस्तो काम भइरहेछ भन्ने त सबैलाई हुन्छ। उसले त्यति मात्रै भनेको थियो, उसले त्यही इन्स्टा फ्रेन्ड हो, तीमाथि पनि उसको मम थ्रु, जस्तै हाम्रो पहिला मैले पिँजडामा काम गरेको थिएँ त्यो हिसाबको एउटा फ्यामिली रिलेसन टाइपको अथवा भएर पनि एउटा फ्रेन्ड टाइपको फ्रेन्ड ऊ नै मात्रै हो, हामी कुरा मात्रै हुन्छ भन्ने हिसाबलाई चाहिँ अब
त्यसरी चिनजान भएको त्यसलाई बढाइयो,
बढाइ चढाइ गरेर के के गरियो त्यो चाहिँ अब मित्रजनहरूलाई नै थाहा होला होइन। तर हाम्रै अगाडि दिएको इन्टरभ्यू उसले चाहिँ स्वीकारेको कुरा होइन, अफेयर छ भनेर भनेकै छैन त्यो चाहिँ, त्यसलाई चाहिँ हामी बोलचाल हो, जस्तै उसँग पनि बोल्छौँ हामी पनि बोल्छौँ नि त्यो त, तर त्यसलाई चाहिँ त्यसरी अनर्थ लाउनु हुँदैन।
बोलचाली मात्रै हो, त्यो पनि हाई हेलो परिचाली।
मैले जस्ट बुझ्न खोजेको मात्रै हो, खासमा यो चाहिँ के रहेछ, किनभने तपाईँहरू क्लोज हुनुहुन्छ नि त।
म तपाईँको हात राखेर भने नि त मैले त्यही भएर।
यो चाहिँ कन्सपिरेसीहरू त्यो मात्रै हो खालि।
जस्तो तपाईँ त अनमोलको पनि एकदम बेस्ट फ्रेन्ड होइन, के भन्नुहुन्छ एउटा बेस्ट फ्रेन्डको
त्यही त म होइन, अनमोल अब एकदम मिल्ने साथी पनि हो, अब सँगै म अहिले मुभी पनि गरिरहेको छु, अहिले ए मेरो हजुर 3 को सुट पनि भइरहेछ सँगै नै हाम्रो होइन। अनि कहिले पनि यो विषयमा कुरा अहिलेसम्म भएको छैन कि, यो अचानक हिजो भर्खरै अचानक आइपुगेको कुरा हो क्या, एकदमै अचानक आयो।
एकदमै मैले भनिहालेँ अनएक्सपेक्टेड रूपमा,
त्यसले गर्दाखेरि अब म नि अचम्म लागिरहेको छ। हुन त अनमोलसँग मेरो कुरा त भएको छैन यो बारेमा। अब ऊ अहिले मनाङमा छ सुटको लागि, भोलितिर फर्किन्छ, भोलि अब एक दुई दिनमा फर्किन्छ, त्यसपछि भेट हुन्छ सायद, केही कुरा होला कि, तर मलाई कुरा नहोला जस्तो पनि लाग्छ, किनभने यो कुराहरू गरेर खास केही फाइदा पनि छैन, गर्नुको कुनै उनी औचित्य नै छैन कि, अर्थै छैन कि।
अर्थ छैन र हामी फर्स्ट नेटवर्कमा छौँ र फर्स्ट नेटवर्कमा चाहिँ मैले मान्छे हेरेर त्यही किसिमको एउटा गेम लिएर आएको छु र यो गेम चाहिँ हामी सुरु गर्छौँ। र फर्स्टमा चाहिँ म सलोनजीबाट सुरु गर्छु। यो चाहिँ सलोनजीले ठ्याक्क उल्टो पारेर समात्नु पर्नेछ र तपाईँले ठ्याक्कै एउटा चिट निकाल्नुहोस्, निधारमा राख्नुहोस् होइन, तपाईँले ओड देख्नुहुन्छ अनि त्यो ओडलाई चाहिँ तपाईँ बोलेरै पनि भन्न सक्नुहुन्छ, तर एक्ज्याक्ट त्यही ओड चाहिँ भन्न पाउनुहुन्न, त्यो ओड चाहिँ उहाँले चिन्नुपर्छ त्यो के हो भनेर।
एकदम।
तर त्यसलाई चाहिँ कसरी चिनाउने,
ए मैले
ल
तपाईँको त्यो क्षमताको पनि जाँच हुँदैछ आज, जिम्मा गरेर राख्नुपर्छ है। र म उ गर्छु, उल्टो भयो जस्तो लाग्यो, मैले चाहिँ सेट गरौँ कि जस्तो लाग्यो, टाइमर हुन्छ 10 सेकेन्ड दिन्छु।
ओके,
कस्तो के हो यस्तो, यो मान्छे हेरेर प्रश्न बनाएर भने चाहिँ भनेपछि मलाई चाहिँ खालि यस्तै चिजहरू किन आउँछ,
आजभोलि कागजदेखि डर लाग्न थालेछ।
कागज देखेकै डर लागिहाल्छ भने।
सलोनजीलाई थाहै छैन फेरि के परेको छ। बस सेट गर्छु 10 सेकेन्ड, जस्ट 10 सेकेन्ड तपाईँले पाउनुहुन्छ है।
बोलेरै भन्न पाइयो होइन, यही शब्द चाहिँ भन्न पाइनँ मैले, अरू अरू बोलेर मैले भन्न पाएँ।
त्यसलाई चाहिँ कसरी चिनाउनुहुन्छ कि?
ल,
ल 1 2 3 स्टार्ट, सुरु भइसक्यो।
बिचमा लगाउने वस्त्र,
बिचमा कसले
बिचमा किनारमा समुद्रको।
समुद्र किनारमा बिकिनी।
यस।
ए ल बिकिनी।
ठ्याक्कै मिलाउनु भयो ल। तर थाहा छ मैले हेर्दा हेर्दै 11 सेकेन्ड भएको थियो है, तपाईँले चाहिँ 10 सेकेन्डसम्म भ्याउनुपर्छ है।
ए हो, एक सेकेन्डसम्म
अब अर्को आचिमा गरेर अर्को
अब यो नि त अब फेरि मैले हो, अब बिचमा लगाउने भनेको त बिचमा
कट्टु त दिएर। ए त्यो बोलेको
त्यो बुझेँ नि त मैले,
आचिमा गरौँ।
फेरि मैले नै हो राख्ने।
यो तपाईँको पालो सकिएछ अनि विनोदजीको पालो आउँछ
ए ल ल ल ल्याउनुहोस्।
है। यो त अलि एकदम
उल्टो
उल्टो उल्टो उल्टो भयो हो, यता भयो, ल थाहा भयो।
यो त केही देखेन, केही छैन यसमा त।
ओके एकछिन ल सेट गरिहाल्छु है म, मलाई एकदमै। ल 1 2 3 स्टार्ट।
दसैँको टिकामा कानमा लगाउने चिज।
जमरा
यस।
ओ my God, यो त फास्ट सुरुमै मिल्छ कि। ल
फेरि मैले ल्याउनुहोस्, मैले हाल्छु।
ओके
भयो।
ओके, छिटै मिलाउनुहुन्छ जस्तो लागिरहेछ है मलाई। ल 1 2 3 स्टार्ट।
केटाले केटीलाई गर्ने
Love.
भने अर्को भन्दा
ओ
शङ्का, अब कसरी बुझाउने भइरहेको थियो कि मलाई, ठ्याट्टै अर्को बोल्दै हो नि त।
my God, लभको मामिलामा उहाँले अगाडि हुनुहुन्छ नि।
त्यही त।
Okay okay, मलाई चाहिँ एउटा के खुसी लाग्छ भन्दाखेरि उहाँले चाहिँ एकदम क्लियरली भन्नुहुन्छ क्या त्यो कुरा पनि फेरि।
I am very experience. ल यो भयो
I'm experience रे कि।
एकदम एकदम एकदम।
भयो।
1 2 3 स्टार्ट।
रानीको बुढालाई के भनिन्छ?
राजा।
Oh my God, कति सजिलै मिलाएको अहिले त।
ल
ल
अनि भन्न पनि त्यसरी भनिदिनुपर्छ नि त होइन? देश चलाउने राष्ट्रपति नै हुन्छ।
एकदम बाठो हुनुहुन्छ, एकदम बाठो, एकदम बाठो।
भयो।
यो तपाईँले कसरी चिनाउनुहुन्छ होला? 1 2 3 स्टार्ट।
लामो गाडी कोइलाले चल्ने, धुवा फाल्ने,
रेल।
कति कति मजाले मिलाएको, कति मजाले।
सबैतिरबाट हिँड दिनु पऱ्यो नि त।
ल लास्ट उल्टो भयो।
उल्टो पऱ्यो है, यता पनि देखाउनुपर्छ एकचोटि क्यामरामा।
ल है भयो।
ठेलामा केटीहरूले खान्छन् नि,
पानीपुरी।
एकदम सजिलो हो। My God, फटाफट। एउटा मात्रै तपाईँले 11 सेकेन्डमा मिलाउनु भएको थियो, अर्को चाहिँ सबै एकदम टाइममै मिलाउनु भएको छ।
तिमीले बिच भन्ने चाहिँ किनार समुद्रको किनार दिनुपर्ने चाहिँ बल्ल मलाई आइडिया आउँदैछ, बल्ल मेरो दिमाग खुल्दैछ।
ओ अब चाहिँ तपाईँको पालो।
अब मेरो आइसक्यो,
यतै राखिदिउँ त।
तपाईँले सुल्टो गरेर हेर्न पाउनुहुन्न होइन?
मैले देखाउनु पऱ्यो नि त।
यता उल्टो भयो।
उल्टो
पहिला त
हेर्नु कसरी चिनाउनुहुन्छ हाम्रो सलोनजीले।
के आयो खुवाइदिन्छ यार, मलाई डुबाउन भयो मान्छेलाई। छिटो
Okay start.
भयो। पुरा तातीमा हिँड्छ नि।
कपिला
Oh my God, oh my God, एक अर्कालाई भित्रदेखि पुरै चिन्नु हुँदो रहेछ कि तपाईँहरू, सबै थाहा हुने।
खै
उल्टो
Stop, reset, 1 2 3।
मलाई एकदम खान मनपर्छ नि कालो।
कफी
ओडहरू चाहिँ एकदमै इजी राखे जस्तो लाग्यो कि मलाई।
के ल यो के हो?
ल ल ल ल 1 2 3।
बिहे अगाडि गर्छ नि बस।
मङ्नी।
Oh my God, बिहे गर्दा जे पनि त हुन सक्थ्यो नि, मग्नी भने फ्याट।
त्यो अर्को कुरा त कहाँ भन्नु मिल्छ?
कहाँ यो फ्यामिली सो होइन?
Oh my God, extra talent.
त्यस्तो खालको सोच भने भन्नुहोस्, हामी तयार छौँ।
ल ओके, 1 2 3 स्टार्ट।
के यार, एकछिन एकछिन खै केही बोल्नै पर्दैन।
के पानबुटी हुकुम मोक्सियस
गीत के गीत होइन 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 के स्वस्तिमा
ए सुपारी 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 कुटुमा कुटु
के सुपारी गीत भने बस सुपारी रे।
ए कुटुमा
अहिले चाहिँ टाइम ओभर भएको थियो है, 12 सेकेन्ड भइसक्यो।
हो भने कुटुमा कुटु यो स्टेप कसरी भन्ने, बोल्न मिल्दैन भने।
कुटुकुमा कुटुमा कुटु
एउटामा त अलिकति गाह्रो भयो, म एकदम खुसी भयो कि फेरि यसमा चाहिँ।
ल कस्तो खुसी नि, एकछिन हेरेकै छैन।
ल 1 2 3 स्टार्ट. 1 2 3 स्टार्ट.
खैनी
ओके, अब नेक्स्ट यो चाहिँ लास्ट हो है। कसरी चिनाउनुहुन्छ? मलाई थाहा छ तपाईँले कसरी चिनाउनुहुन्छ।
भयो
ब्रेकअप
बस।
ओ my God, कति मैले एकदम सजिलो सजिलो वर्डहरू राखेको छु भनेर एकदम पछुताएँ म अहिले चाहिँ।
होइन, अप्ठ्यारो हो वास्तवमा यो, तर हामीले भन्ने तरिका सजिलो हो, भन्ने तरिका
तपाईँहरू चाहिँ साँच्चै नै
हाम्रो तरिका सजिलो भयो,
सजिलो
साँच्चै नै ट्यालेन्ट हो। वाह, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मजा आयो बहुत।
पहिला खेल्नु भएको थियो कि थिएन?
एकदम मजा आयो। थिएन
पहिला खेल्नु भएको थियो।
यो खालको चाहिँ थिएन, अरू त थुप्रै खेल्यो अरे।
अरू अरू गेमहरू चाहिँ खेलेको थियो, यो चाहिँ खेलेको थिएन।
यो चाहिँ खेलेको थियो, यो पनि मजा आयो।
इन्ट्रेस्ट
ओके, तर मैले अलिक टाइम पाएको थिइनँ कि खासमा प्रिपेरेसनको लागि, त्यो भएर हो अझ म एकदम गाह्रो।
अनि यतिसम्म ठिक छ, योभन्दा अप्ठ्यारो पनि नगराउनुहोस् होइन।
नगराउनुहोस्।
ओके, फर्सी नेटवर्कको यो कुराकानीमा चाहिँ अब हामी सुश्री सम्पत्तिको कुरा जोड्छौँ र सुश्री सम्पत्तिको बारेमा दर्शकलाई के भन्नुहुन्छ तपाईँ अन्तमा?
त्यही हो, हामीहरूले एकदमै त्यस्तो त्यस्तो ज्ञानवर्धक यस्तो हलिउड लेभलको फिल्म भनेर भन्दैनौँ होइन। हामीले पहिला पनि भनिरहेको छौँ, हामीले अहिले दर्शकहरूले चाहेको, नर्मल अडियन्सहरूले चाहेको के भन्दाखेरि हाँस्न चाहनुहुन्छ सबैजनाहरू। दिनभरिको भागदौड होइन, धुलो धुवाँ यहाँ त्यहाँ कामको स्ट्रेस लिएर सबैजना हिँडिरहेको हुन्छन्। त्यसमध्ये फिल्ममा हलमा गइसकेपछि, टिकट काटेर गइसकेपछि एटलिस्ट हाँस्न पाऊँ होइन, एन्टरटेनमेन्ट होस् भन्ने हिसाबले चाहिँ।
तर म त फिल्म हेर्न नजाने, अहिले हाँस्दा हाँस्दा म थाकिसकेँ।
अनि किन त्यस्तो त पाइँदै पाइँदैन, त्यो फिर्ता, त्यो हँसाइ फिर्ता,
यतिले नै पुग्यो। फिर्ता।
त्यही हो होइन।
ओके, स्योर स्योर जान्छु म।
अनि हामीले चाहिँ त्यो हँसाउनु हाम्रो उद्देश्य नै हँसाउनलाई हो, प्लस एउटा सन्देश पनि छ त्यसमा। जस्तै के भन्दाखेरि कहिले पनि मान्छे भएर, मानव भएर सर्टकट वे अप्नाउनु हुँदैन कहिले पनि होइन। जहिले पनि मेहनत गर्नुहोस्, आफ्नो मेहनतमा विश्वास राख्नुहोस्, जहिले पनि तपाईँ सफल हुनुहुन्छ। यदि तपाईँले सर्टकट वे अप्नाउनु भयो, त्यसरी सुश्री सम्पत्तिको पछाडि लाग्न थाल्नुभयो, दुनियाँ गर्नुभयो भने चाहिँ तपाईँ न यताको न उताको हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा सन्देश त्यो खालको पनि छ, प्लस त्यो सन्देश पनि हामी हाँस्दा हाँस्दै नै दिने हो क्या। हामीले मुख बिगाएर हँसाउने होइन कि होइन।
हँसाउँदै।
त्यो सिचुएसन अघि भनिहाल्यो, सिचुएसनल कमेडी हो होइन। सिचुएसन नै यस्तो हुन्छ कि हामी रुँदा पनि दर्शकहरू हाँस्ने हो क्या, हामीले अनुहार बिगार्दा पनि दर्शकहरू हाँस्ने हो क्या। त्यो सिचुएसन चाहिँ त्यस्तो क्रिएट गरेको छ। त्यो खालको मुभी बनाएको छौँ। पक्कै पनि सबैजनाहरूलाई हाँस्न मन परि नै हाल्छ। हाँस्नको लागि आउँदैछ डेट मङ्सिर 28 गते।
मङ्सिर 28। ओके, सलोनजी के भन्नुहुन्छ?
अब सुश्री सम्पत्ति भनेको चाहिँ total movie is all about entertainment होइन। अनि तपाईँहरूलाई एन्टरटेन गराउनलाई त्यो 2 घन्टाको समय तपाईँहरूलाई कुर्सीमा बाँधेर नराखेर कुर्सीको साइड साइडमा लडीबुडी गराउनलाई हामी मङ्सिरको 28 गते सुश्री सम्पत्ति लिएर आउँदैछौँ, हामी लगायत हाम्रो टिमले। So to get enjoyed, get ready to fun. अनि मङ्सिर 28मा हलसम्म, आफ्नो नजिकको हलसम्म गइदिनुहोस् अनि सुश्री सम्पत्ति हेरिदिनुहोस्। तपाईँहरूले पश्चाताप मान्नुपर्ने छैन।
टिकट किनेको पैसा खेर जाँदैन।
Never never.
Okay, तपाईँ
थपेर दिउँ कि जस्तो लाग्ला।
बरु अर्को सो पनि हेर्न जानुहोस् तपाईँ।
अर्को सो पनि जानुहोस्।
ओके, एकदम रमाइलो कुराकानी भयो र तपाईँहरूलाई चाहिँ मुभीको लागि अल the best भन्न चाहन्छु र यो टाइमको लागि thank you so much.
Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you, धेरै धेरै धन्यवाद।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।